नाजिर हुसेन जन्मिएको गाउँ, उनी जन्मिएको घर, यहीँबाट सुरु हुन्छ उनको जिन्दगीको यात्रा। सन् 2015मा प्रदर्शन भएको फिल्म होस्टेल रिटर्न्सबाट निकै चर्चामा आएका अहिलेका सफल अभिनेता नाजिर हुसेनको जन्म विक्रम सम्वत 2047 साल भदौ 22 गते बारा जिल्लाको सिमारामा भएको थियो। उनको पहिलो चलचित्र भने पुन्टे परेड हो। हिन्दू आमा र मुस्लिम बुबाबाट जन्मिएका नाजिरको बाल्यकाल निकै सङ्घर्षपूर्ण रह्यो, दुःखपूर्ण बित्यो। नाजिरको आमा काठमाडौँको रैथाने हुन्। सिमाराबाट सरुवा भएर आएका प्रहरी जवान मोहम्मद इसाक हुसेनसँग प्रेममा परिन् उनी। यो जोडीको भागी विवाह त पक्कै पनि सम्भव थिएन। त्यसैले पनि मिना र इसाक भागेर बारा पुगे। त्यही प्रेम जोडीको कोखबाट नाजिरको जन्म भयो। नाजिर मुस्लिम परिवारमा जन्मिएका हुन्। सामान्य घर थियो, झरी परेपछि चुहिहाल्ने अवस्था पनि निकै सामान्य थियो। घर खर्च चलाउन धौधौ हुन्थ्यो। 40-50 रुपैयाँ दिनभरिको ज्याला लिएर गाउँमा धान काट्न जान्थे नाजिर हुसेन। त्यही पैसाले उनी अङ्ग्रेजी र गणितको ट्युसन पढ्थे। उनी सम्झन्छन्, त्यतिखेर सरकारी स्कुलमा पढेपछि ट्युसन नपढी पास नै भइन्न भन्ने लहर थियो। आमाले गाउँमै रक्सी पारेर घर खर्च र नाजिरको पढाइ खर्च जुटाउनुहुन्थ्यो। मुस्लिम परिवारको बुहारीले रक्सी पारेर बेच्न गाह्रो थियो, तर घर खर्च चलाउन र नाजिरलाई पढाउन त्यो सबै गर्नु पर्थ्यो। दाजु मेकानिक थिए। दाइसँगै नाजिर वर्कसपमा जान्थे। साइकलको पञ्चर टाँस्न नसकेर भाग्ने गर्थे रे उनी। आमा मिनालाई फरक संस्कारमा जाँदा केही समय निकै गाह्रो भयो। उनी माइत फर्किन चाहन्थिन्। कथित सामाजिक मर्यादाको लागि माइतीले छोरीलाई फर्काउन गाह्रो भयो। केही वर्षपछि नाजिरको आमा र बुबा छुट्टिएर बस्न थाले। आमासँगै बसेका नाजिरको जीवनका दुःख र पीडा अझै ताजै छन्। आमा बितेर जानुभयो। आमाले आफ्नो लागि गरेको दुःख र सङ्घर्ष कहिले बिर्सन सक्दैनन् उनी। उनलाई यी कुरा भन्नै गाह्रो लाग्छ, मन भारी हुन्छ, आँखा टिलपिल हुन्छ। आफ्नो विगतलाई सम्झेर, आमाको यादहरू सम्झेर कहिलेकाहीँ सुन्दर कविता कोर्छन् उनी।
दोबाटो चौबाटोमा छाती पिटी पिटी रोइरहेकी आमाको आँसुलाई कसले पुछ्यो यहाँ? एउटा नौजवान युवतीको सपनाहरू भत्ताभुङ्ग हुँदा कसले देख्यो यहाँ? देख्नुभयो तपाईँले?
आमाले सिकाएको संस्कार भन्दै दशैंको टीका र भाइटीका लगाउँछन् उनी। बुबा गाउँमा जादु देखाउँदै हिँड्दा उनी नाच्ने गर्थे। त्यहीँबाट नाटकमा रुचि बढ्दै गयो। उनी काठमाडौँ आएपछि डान्ससँगै मण्डला थिएटरमा नाटक गर्न थाले। करिब 4 वर्ष नाटक गरिसक्दा पनि उनलाई चलचित्र खेल्छु भन्ने लागेको थिएन। आफूसँगै नाटक गर्ने सहकर्मी बुद्धि तामाङ, विजय बराल लगायतले फिल्ममा खेलेको देखेपछि उनको फिल्मी मोह बढ्दै गयो। आज नाजिर हुसेन निकै सफल कलाकार मानिन्छन्। सानै उमेरमा सामान्य परिवारबाट आएर आफ्नो जीवन रङ्गीन बनाउन सफल नाजिरलाई बिहानी अनलाइन टिभीको तर्फबाट आगामी भविष्यको सुन्दर यात्राको लागि लाखौँ लाख शुभकामना। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।